नमस्कार। तपाईको पूजा प्रार्थनामा यो एक शब्द कहिल्यै नबोल्नुस्। तपाईले पूजा गर्दा, भगवानप्रति पूजा आराधना गर्दा, प्रार्थना गर्दा कहिल्यै पनि यो एक शब्द नलिनुस्, उच्चारण नगर्नुस्, यो एक वाक्य, यो एक शब्द नबोल्नुस्। तपाईको पूजा, तपाईको आराधना व्यर्थ साबित हुन्छ। अत्यन्तै हामी पूजा गर्दा भगवानलाई खुसी पार्ने बहानामा भगवानको प्रार्थना गर्दा आफ्नै तरिकाले विभिन्न शब्दहरू बोलिरहेका हुन्छौँ। यो एउटा शब्द छ जसले भगवानलाई कहिले पनि खुसी पार्न सक्नुहुन्न। तपाईँले हामीले जुनसुकै धर्म मानौँ, जुनसुकै धर्मको हामी अनुयायी किन नहौँ, ईश्वरको प्रार्थना त अवश्य गर्छौँ। जुनसुकै मनोकाङ्क्षाले होस्, जुनसुकै भगवानप्रति नतमस्तकता राखेर होस्, प्रार्थना त अवश्य गर्छौँ। मान्छेले दुई अवस्थामा भगवानको पूजा प्रार्थना गर्ने गर्छ। एक, जो मनुष्य, जो व्यक्ति भगवानप्रति आभारी हुन्छ, थ्याङ्कफुल हुन्छ, उसको मनको इच्छा जब पूर्ण हुन्छ तब भगवानलाई thank you भन्नका लागि भगवानको पूजा प्रार्थना गर्छ, पहिलो कुरा त। दोस्रो कुरा, त्यो स्थिति हुन्छ कि भगवानको प्रार्थना आफसे आफ मनबाट निस्किन्छ। यानि कि जब मनुष्य बेसहारामा हुन्छ, अप्ठ्यारोमा हुन्छ, सङ्कटमा हुन्छ, अभावमा हुन्छ, दुःखमा हुन्छ, यस्तो स्थितिमा भगवानको प्रार्थना आफसे आफ निस्किन्छ। जसको सहारा छैन, जसको कुनै विकल्प छैन, उसको विकल्प भनेको भगवान। हाम्रो धर्ममा, हाम्रो संस्कृतिमा अत्यन्तै महत्त्वपूर्ण मानिन्छ कि ईश्वरको पूजा गर्नु, प्रार्थना गर्नु अथवा ईश्वरको नाम लिनु, मन्त्रको उच्चारण गर्नु, भगवानलाई आफ्नो हालतै सेयर गरिरहनु, आशीर्वादको अपेक्षा राखिराख्नु हाम्रो लागि दैनिकी जस्तै हो भन्दा पनि फरक पर्दैन। हामी कुनै न कुनै अवस्थामा भगवानप्रति जोडिरहेका हुन्छौँ, भगवानको नजिक हुने कोसिस गरिरहेका हुन्छौँ। जीवनमा आइपर्ने विभिन्न समस्या र कठिनाइसँग गुज्रनु हाम्रो लागि कुनै नयाँ कुरा होइन। संसारका हरेक प्राणी आफ्नै समस्यासँग जुधिरहेका छन्। यसको निदानको अपेक्षा सबैले राखिरहेकै हुन्छन्। हामी यही अवस्थासँग जुधिरहँदा आफसे आफ भगवानको प्रार्थना मनबाट निस्किन्छ। जब आफूलाई कमजोर भएको महसुस हुन्छ नि, जब आफ्नो हैसियत थाहा हुन्छ नि, हैन, त्यति बेला आफूलाई आफैले निर्बल महसुस गरिन्छ र परेशानी दुःखबाट निस्कने उपायका रूपमा भगवानको प्रार्थना गरिन्छ, भगवानको नाम लिइन्छ, भगवानलाई पुकारिन्छ, हैन। म एउटा छोटो कथा सुनाउँछु तपाईलाई। गोठालोको एउटा सानो अबोध सन्तान थियो, पुत्र थियो। ऊ एउटा मन्दिर आसपासमा रहेको चौरमा आफ्ना बाख्रा भेडालाई दाना खुवाउन, चराउन लैजान्थ्यो। उसको दैनिकी भनेकै मन्दिरको आसपासमा, मन्दिरको पेरिफेरीमा उसको घरमा रहेको खसी भेडालाई दाना खुवाउनका लागि भनेको चराउनका लागि त्यहाँ लिएर जान्थ्यो। जब खसी भेडाले दाना खान्थ्यो अथवा त्यहाँ चर्थ्यो, चरेर अगाउँथ्यो, ऊ लिएर आउँथ्यो। शिवरात्रिको दिन आयो, मन्दिरमा एकदमै भिड थियो। भगवानको दर्शन र पूजाका लागि सारा मान्छेहरू मन्दिरमा लस्कर लाएर आउन थाले, हैन। मन्दिरतिर गइरहे। मन्दिरको आसपासको छेउमा लगेर उसले आफ्ना खसी बाख्रा चराउँथ्यो, हैन। मन्दिर आसपासमै उस चौरमा दैनिक आए पनि ऊ अबोध थियो, उसले भगवानको बारेमा सुनेको त थियो, तर उसलाई थाहा थिएन कि भगवानको एकैसाथ सबै मान्छेहरू किन प्रार्थना गर्छन्, सबै मान्छेहरू भगवानलाई किन पूजा गर्छन्। यस विषयमा त्यो बालकलाई, त्यो बच्चालाई केही पनि थाहा थिएन, हैन। त्यो गोठालोको सन्तानलाई केही पनि थाहा थिएन। सबै मान्छेहरू एकैचोटि प्रार्थना गर्न मन्दिर गइरहेको देखेपछि त्यो गोठालोको सन्तानले, त्यो पुत्रले एकजना भक्तको नजिक गएर सोध्यो, यी मान्छेहरू एकैचोटि कहाँ गइरहेका छन्, किन गइरहेका छन्? मन्दिरदेखि नजिकै रहेको खुला चौरमा बाख्रा खसी चराइरहेको बालकले सोधेको प्रश्नमा ती व्यक्तिले भगवानको प्रार्थना गर्न मन्दिरमा आएका हुन् बाबु भनेर जवाफ दियो। मान्छेहरू एकैचोटि पूजा प्रार्थनाका लागि मन्दिरमा आएको भन्ने थाहा पाएपछि बच्चाको दिमागमा झन् ठुलो हैरानी बढेर आयो, झन् ऊ अचम्मित र जिज्ञासु बनेर आयो। फेरि त्यो बालकले सोध्यो कि यो प्रार्थनाको मतलब के हो, यो प्रार्थनाको अर्थ के हो, यो भनेको के हो भनेर बच्चाले थप प्रश्न सोधियो। उसको जिज्ञासा बढेर गयो। बच्चाको प्रश्नमा त्यो मानिसले बतायो, प्रार्थनाको मतलब या अर्थ भनेको भगवानलाई भनिने शब्द हो, भगवानलाई गरिने अनुरोध हो। भगवानलाई हामी हाम्रो अनुरोध भएका गल्ती अथवा हाम्रो अनुरोध भएका गल्ती, पश्चाताप, यी सबै कुरा सेयर गर्न सक्छौँ। मन्दिरबाट घण्टा बजेको आवाज आउन थाल्यो। त्यो बच्चामा पनि इच्छा जाग्यो कि यति धेरै मान्छेहरू भगवानको प्रार्थना गरेका छन् कि म पनि किन प्रार्थना नगरौँ। भगवानलाई त आफ्ना दुःखहरू पनि सुनाउन सकिँदो रहेछ, आफ्ना समस्याहरू पनि सुनाउन सकिँदो रहेछ, प्रार्थना भनेकै त्यही रहेछ।
हैन, पुकार्नु रहेछ भन्ने कुरा ऊ बुझिसकेपछि म पनि किन प्रार्थना नगरौँ त, हैन। एकछिनमा मन्दिरकोबाट आरतीको स्वर सुनिन थाल्यो, आरती गायनको स्वर सुनिन थाल्यो, मान्छेहरू आरती गाउन थाले, मन्त्र उच्चारण गर्न थाले। तर त्यो बच्चालाई कुनै मन्त्र, कुनै विधि वा आरती आउँदैन थियो, हैन। जसले क ख ग केही अक्षर बाहेक अरू केही जानेको थिएन, हैन। उसले स्कुलमा मात्र केही अक्षरहरू सिकेको थियो, क ख ग घ ङ च छ ज या, यति अक्षर आउँथ्यो उसलाई। बच्चा मन्दिर अगाडि गयो र तिनै अक्षर उसले गाउन थाल्यो, किनकि उसलाई आरती गाउन आउँदैन थियो। मान्छेहरू एक मन्त्र मुग्ध भएर आरती गाइरहेका थिए, तर उसले गाउन थाल्यो मन्दिर अगाडि उभिएर क ख ग घ ङ च छ ज झ या। बच्चाले जोड जोडसित क ख ग घ ङ च छ ज झ या गाउन थाल्यो। मान्छेहरू यो सुनेर अचम्मित भए, बहुत चकित परे। अनि मान्छेले त्यो बच्चालाई सोधे कि बाबु तिमीले के गरेको? त्यो अन्जान बच्चाले भन्यो कि मैले भगवानको प्रार्थना गरेको छु, मलाई डिस्टर्ब नगर्नुहोस्। त्यो मान्छेले भन्यो तिमीले क ख ग घ ङ पो घोकिरहेका छौ त कसरी भगवानको पूजा प्रार्थना हुन्छ? बच्चाले जवाब दियो, मलाई आरती गाउन आउँदैन, कुनै मन्त्र पनि आउँदैन, त्यसैले मलाई जे आउँछ त्यही उच्चारण गरेँ, मैले त्यही गाएँ। म के भन्न चाहन्छु त्यो शब्दसँग, यो शब्दबाट, यो शब्दको माध्यमबाट मैले के भन्न चाहन्छु, मसँग त त्यो भाषा छैन, त्यो शब्द ज्ञान छैन, मैले जानिनँ, तर भगवान त सबै जान्नुहुन्छ नि, उहाँले त थाहा पाउनुहुन्छ नि। मैले के भन्न खोजिरहेको छु भन्ने कुरा त भगवानले त बुझ्नुहुन्छ नि, भगवानले त सबै कुरा बुझ्नुहुन्छ। मैले बोलेको क ख ग घ ङ च छ ज झ यहाँ मध्ये सबैभन्दा उत्तम अक्षरलाई चुनेर योग्य मन्त्रका रूपमा, आरतीका रूपमा भगवानले स्वीकार्नुहुन्छ। मेरो अक्षरलाई योग्य स्थानमा प्रयोग गरेर भगवानले स्वीकार्नुहुनेछ। बच्चाले भनिदियो। प्रश्न गर्नेवाला व्यक्ति सोचमग्न बन्यो, उसको आँखा भरेर आयो। ऊ मन्दिरभित्र जानुको सट्टा त्यही बच्चाको अगाडि उभिएर बच्चाको हमा ह मिलाएर बस्यो। कथा सकियो। प्रार्थना मनुष्यले शब्दले होइन, भावले गर्नुपर्छ। अब त विज्ञानले पनि स्वीकारिसकेको छ कि प्रार्थनामा अलौकिक शक्ति हुन्छ भनेर, जसले मनुष्यलाई बाहिरी र भित्री हिसाबले लाभ मिल्छ भन्ने कुरा विज्ञानले पनि प्रमाणित गरिसकेको छ। एकदम गम्भीर कुरा गरिरहेको छु मैले, एकदमै गम्भीर भएर सोचनीय कुरा छ यो। प्रार्थना गर्दा संयमता बढ्छ। जो व्यक्ति एकचित्त भएर प्रार्थनाको समयमा सारा बाहिरी कुराहरूबाट एकाग्र भएर प्रार्थना गर्दा आत्मनियन्त्रण हुन्छ, परिस्थितिको सामना गर्न सक्ने बन्छ, हैन। प्रार्थना गर्नुको अर्को फाइदा मानिसले आफ्नो मन र मस्तिष्कलाई नियन्त्रणमा राख्न सिक्छ, क्रोधलाई नियन्त्रण गर्न जान्छ। प्रार्थनाले मानिसलाई दैवीय गुणको विकास गर्न ठूलो सहयोग गर्छ। नियमित प्रार्थना गर्दा, नियमित पूजा गर्दा विश्वास, प्रेम, नम्रता र क्षमाको भावना विकसित हुन्छ। यहाँसम्म कि करुणाको भावना जागृत भएर आउँछ। एकैसाथ बसेर प्रार्थना गर्दा भाइचाराको विकास हुन्छ, एकले अर्कोलाई चिन्छ र मनुष्य मनुष्यमा प्रेम बढाउँछ, मान्छे मान्छेको प्रेम बढाउँछ। मेरो समादरणीय मित्र, मान्छेहरू भन्छन् म दैनिक भगवानको पूजा गर्छु, म दैनिक भगवानको प्रार्थना गर्छु, तर मलाई भगवानको कृपा नै मिल्दैन। आज म बताउँछु यस विषयमा, तपाईँले ध्यान दिनुहोला। एउटा छोटो शब्द, जुन शब्द कतै तपाईँले उच्चारण गरिरहनु भएको त छैन। प्रार्थना गर्दा, हरेकचोटि प्रार्थना गर्दा, हरेकचोटि पूजा गर्दा कुनै न कुनै इच्छा हजुरले भगवानसँग जाहेर गरिरहनु भएकै छ होला, तपाईँले भनिरहनु भएकै छ होला, यसो भइदिए हुन्थ्यो भगवान, मलाई यसो होस् न भगवान, मलाई हजुरको कृपा मिलोस् न भगवान, हैन। तपाईँको इच्छामा एउटा यस्तो शब्द लुकेको हुन्छ, खास यस्तो भइदिए भगवान, खासमा यस्तो भएको नभए भगवान, यस्तो नभइदिए भगवान। यो वाक्यमा तपाईँले ध्यान दिनुहोस् है। हामी के भन्छौँ? भगवान खासमा यस्तो होस्, खास गरी भगवान खासमा यस्तो नहोस्, मलाई यस्तो कहिल्यै नपरोस्, नहोस्, हैन। भगवान खासमा यस्तो होस्। हो, खास तपाईँको पूजा प्रार्थनाको फल नमिल्ने रहस्य यहीँनिर आएर रोकिएको छ। यही वाक्यमा आएर रोकिन्छ। तपाईँले पूजाबाट कुनै पनि फल प्राप्त नगर्नु भनेको बुझ्नु भएको छ नि तपाईँले यहाँसम्म। यही शब्द, यही वाक्यले सबै कुरा बताउँछ है। तपाईँ ध्यान दिनुहोस्। तपाईँले इमान्दारिताका साथ आफूले आफूलाई जवाफ दिनुहोस् है। तपाईँले कहिले यसरी प्रार्थना गर्नुभएको छ भगवानसित? हे भगवान, ऊ पास नहोस्, म पास हुँ। हे भगवान, उसको जागिर नमिलोस्, मेरो जागिर मिलोस्। हे भगवान, उसको प्रमोसन नहोस्, मेरो होस्। उसको नाम ननिस्कियोस्, मेरो ननिस्कियोस्।
हे भगवान उसको डिबी नपरोस् मलाई परोस्, यस्तो प्रार्थना तपाईले गर्नुभएको छ कि छैन? गम्भीर भएर सोच्नुहोला। यसरी हर प्रार्थनामा, हरेक पूजामा नहोस् भन्ने शब्द प्रयोग गर्नुभयो भनेदेखि तपाईको भगवानसँगको प्रार्थना, भगवानसँगको पूजा व्यर्थ साबित हुन्छ। यसरी गरेको पूजाको कहिल्यै पनि फल मिल्दैन। आफ्नो इच्छा जाहेर गर्ने क्रममा कुनै पनि पूजा आराधना र प्रार्थनापछि इच्छित फल प्राप्त भइसकेपछि भगवानलाई धन्यवाद र कृतज्ञता दिन समेत कन्जुस्याइँ गर्छ मान्छे। यो फल प्राप्त गरौँ भनेर खुब मरिमेट्छ, तर फल प्राप्त भइसकेपछि एकपटक धन्यवाद र कृतज्ञता समेत व्यक्त गर्न सक्दैन मान्छे भने तपाईलाई अर्को प्रार्थनाको फल मिल्दैन, हैन? एकचोटिलाई त होइन। त्यही भएर फल प्राप्त भइसकेपछि कृतज्ञता र धन्यवाद व्यक्त गर्न पनि सिक्नुहोस्। तपाईँ जुनसुकै धर्म मान्नुहोस्, जुनसुकै शक्तिको पूजा प्रार्थना गर्नुहोस्, तपाईँको इच्छामा, तपाईँको प्रार्थनामा नहोस् भन्ने शब्दको प्रयोग गर्नु भनेको नकारात्मक शक्तिको प्रयोग गर्नु हो। नकारात्मक शक्तिसँग जोडिनु हो मित्र। यसरी प्रार्थना गर्दा तपाईँ तुरुन्तै नकारात्मक शक्तिसँग जोडिनुहुन्छ। नहोस्, नहोस्, नभओस्, नरहोस्, नहोस्। यसरी एउटा प्रेरक प्रसङ्गको सम्झना आयो मलाई यतिखेर। एउटा छोटकरीमा भन्छु म तपाईँलाई। भगवान नहोस् भन्ने शब्द सुन्नबाट वञ्चित किन हुनुहुन्छ म त्यो पनि बताउँछु म तपाईँलाई। तपाईँले गरेको प्रार्थनामा हे भगवान यस्तो नहोस् भन्ने प्रार्थनामा भगवानले नहोस् न भन्ने शब्द किन सुन्नुहुन्न म त्यो बताउँछु तपाईँलाई। तपाईँले प्रार्थना गर्नुहुन्छ हे भगवान यस्तो नहोस् भनेर, तर भगवानले के सुन्नुहुन्छ? होस् भनेर। अनि परिणाम के आउँछ? भएर आउँछ, किनकि तपाईँले नहोस् भन्नुभएको थियो तर भगवानले होस् सुनिनुहुन्छ। यस्तो होस् भनेर भगवानले सुन्नुहुन्छ। तपाईँले नहोस् भनेर सुन्नुभएको छ, भन्नुभएको छ, तर परिणाम भएर आइदिन्छ। तपाईँले ख्याल गर्नुभएको छ कि छैन? ख्याल नगरेकै भए पनि भनिन्छ नि, खराब वा अर्काको नराम्रो चाहने व्यक्ति उसैको नराम्रो हुन्छ भनेको त सुन्नुभएको छ नि। भगवानले नहोस् भन्ने शब्द नबनोस्, नपुगोस्, नरहोस्, यस्तो नजोडिएको शब्द नकारात्मक ऊर्जा र शक्तिसँग सम्बन्धित हो, जुन भगवानले कहिल्यै पनि सुन्नुहुन्न। यो नकारात्मक ऊर्जा र शक्तिसँग सम्बन्धित शब्द वाक्य कहिल्यै पनि भगवानले सुन्नुहुन्न। त्यसैले सकारात्मक ऊर्जा, सकारात्मक शक्तिका प्रतीक ईश्वरलाई, भगवानलाई यो नहोस्, यो नसँग जोडेर नसँग सम्बन्धित शब्दको प्रयोग कहिले पनि नगर्नुहोला। त्यसको परिणाम कहिले पनि राम्रो हुँदैन। चाहे जुनसुकै धर्म मान्नुहोस्, जुनसुकै शक्तिको पूजा तपाईँले गर्नुहोस्, तर यो नकारात्मक नसँग जोडेर कहिले पनि नबोल्नुहोस्। यो कुनै चमत्कारिक विधि बताएको होइन मैले तपाईँलाई, सत्य दिशा बताएको हुँ। पोजिटिभ र नेगेटिभ दिशा हुन्छ। तपाईँ नसँग सम्बन्धित दिशामा हिँड्नुहुन्छ न त परिणाम पनि के भन्छ फेरि? परिणाम ससँग सम्बन्धित कसरी आउँछ त? सकारात्मक हुनलाई सकारात्मक दिशा पक्ड्नु पर्यो, समाउनु पर्यो। कुनै सङ्कटबाट तपाईँ निस्कन चाहनुहुन्छ भने तपाईँले प्रार्थनामा सकारात्मकता भर्नुहोस्, किनकि त्यो मनबाट गरिने प्रार्थना हो। प्रार्थनामै सकारात्मकता भयो भने परिणाम पनि सकारात्मकता आउँछ। तपाईँले सिधै भगवान खासमा यस्तो होस्, यस्तो भइदियोस् भनेर सकारात्मक प्रार्थना गर्दा तपाईँको मस्तिष्कमै सकारात्मकता भरिन्छ। भगवानको पूजा गर्दा तपाईँले सकारात्मक बाटो समाएर गर्नुभयो भने भगवानले जे सुने पनि पहिलो कुरा त तपाईँको मस्तिष्कमै सकारात्मकता आउने भयो नि त, हैन? सकारात्मकता भरिने भयो नि त, र तपाईँलाई लाग्छ यो काम पुरा हुन्छ। यसरी सकारात्मक कुराले मनमा उत्साह भर्छ र परिणाम पनि सफल हुन्छ। सामान्य कुरो, सबैभन्दा पहिल्यै त तपाईँ नकारात्मकता भरेर ल्याउनुहुन्छ र परिणाम कसरी सकारात्मक आउँछ? तपाईँले जे नहोस् भन्नुहुन्छ त्यही भएर आइदिन्छ। जबसम्म नकारात्मकतालाई आफूबाट दूर राख्न सक्नुहुन्न तबसम्म तपाईँले कुनै व्यक्तिसँग, भगवानसँग प्रकट गरेको सोच, प्रार्थना र इच्छाले कहिले पनि सकारात्मक परिणाम दिन सक्दैन र मिल्दैन। त्यो कुरा भगवानले पनि दिन मिल्दैन। तसर्थ तपाईँको वाक्यमा नहोस्, नरहोस्, यसरी नसँग सम्बन्धित नकारात्मकताको प्रश्रय दिन इच्छा र प्रार्थना कहिले पनि नगर्नुहोस्। सोचलाई प्रभाव पार्ने कुरा हो यो, आदतलाई प्रभाव पार्ने कुरा हो यो। आजैबाट अभ्यास गर्नुहोस्। सकारात्मक सोच, सकारात्मक प्रार्थनाले परिणाम पनि राम्रै दिन्छ। त्यसैले सकारात्मक सोच राखेर प्रार्थना गर्ने बानी बसाल्नुहोस्। जहिले पनि धन्यवाद र कृतज्ञता व्यक्त गर्न सिक्नुहोस्। भगवानप्रति पनि आभारी हुन सिक्नुहोस्। यसैमा सबैको कल्याण छ। सर्वे भवन्तु सुखिनः।